안녕하세요, नमस्ते। यहाँहरूलाई यो क्वेसनको फिडब्याकमा फेसबुकमा जुन लिङ्क राखिदिएको थिएँ त्यसको क्वेसनको फिडब्याकमा स्वागत छ र म चाहिँ बिस्तारै गर्नेछु। हजुरहरूलाई कुनै कन्फ्युज लाग्यो कमेन्ट गर्नुभएको छ, याद गर्नुहोला। सामान्य क्वेसनले हो झुक्क्याउँछ, किन भन्दा जहिले पनि गाडी एक्सिडेन्ट हुने भनेको चाहिँ सजिलो बाटोमा हो कि अप्ठ्यारो बाटोमा त पुरा यस्तो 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 गर्छ नि ड्राइभरले, तर अप्ठ्यारो भएपछि यो गर्छ, तर सजिलो भएपछि मजासँग हेलचेक्रिङ गर्छ। याद गर्नुहोला, सजिलो नै बिगार्ने हो, सजिलो क्वेसन नै बिग्रने हो। त्यसो हुँदाखेरि कहिल्यै पनि सजिलो क्वेसनहरू हेलचेक्रिङ नगर्नु होला, जहिले पनि अप्सनहरू चारवटै पढेर मात्रै चिन्ह लगाउनु होला है। याद गर्नुहोस् प्लिज, म हात जोडेर भन्छु हजुरहरूलाई, याद गर्नुहोस्, किनभने सामान्य क्वेसनले नै मान्छेलाई झुक्क्याउने हो। मान्छेले बिगार्छ, बिगारेर कतिवटा मिलाउनु भयो 40वटा क्वेसन भने मैले 35वटा मिलाएँ भन्छ। क्वेसन त सजिलो थियो भन्छ, क्वेसन सजिलो भए किन 35वटा मात्रै मिलाएको, 40वटा किन नमिलाएको? यो प्रश्न मैले बारम्बार सोध्छु हजुरहरूलाई। र एउटै क्वेसनले तपाईँ चाहिँ कोरिया पुग्ने हो, एउटै क्वेसनले चाहिँ फेरि झोला बोकेर कहाँ कहाँ दौड्ने हो। यो चाहिँ मैले बारम्बार दोहोऱ्याइरहेको छु, यसलाई याद गर्नुहोस् है मेरो भाइ बहिनीहरू, अन्यथा नमान्नु होला। हजुरहरूकै लागि चाहिँ म बोलिरहेको छु। ल हेर्नुहोस् यहाँ, अब एक नम्बरमा थाउम क्रिमल फोगो आलमाजुन गर्छु खुर्सिप्सी भनेको छ। ल हेर्नुहोस् त्यहाँ, यी चाहिँ म यहाँ अब यसो गरेछन्, तिम्रै सहारामा छु म, तिमी बिना म बाँच्न सक्दिनँ भनेर भनेछन्। यो चाहिँ म यहाँ यिनीसित पुरा मक्ख परेर बसेछन्। अब यो बुझ्नु पऱ्यो, यो चाहिँ के गरिरहेको हो भनेर चाहिँ बुझ्नु पऱ्यो है। यो आश्रित भएको, आश्रित निर्भर भएको। सागो आधा भनेको माफ माग्नु, माफ माग्नुमा यस्तो हुँदैन, माफ माग्नुमा त्यो चाहिँ टुस्स परिरहेको हुन्छ, केटाले चाहिँ माफ मागिरहेको छ। संसारमा माफ माग्ने भने केटा मान्छे मात्रै हो, केटीले माग्दैन कहिले पनि, यो बुझ्नु होला। केटाले नै माफ माग्ने, यो बुझ्नु है। अब उइजी आधा भनेको आश्रित हुनु, निर्भर हुनु। ल हेर्नुहोस् त, यिनी निर्भर भएछन्, केटीहरू केटासितै निर्भर हुँदैछन् है, यहाँ यो देखाएको छ। अनि वारुण नेता भनेको रिस पोख्नु, गरिरहेको हुन्छ। अनि त्यसपछि ओए आधा भनेको चाहिँ गलत बुझ्नु, गलत बुझ्नु। अब यसको सही उत्तर चाहिँ आश्रित हुनुहुन्छ है, आश्रित हुनु 2 नम्बर हुन्छ, बुझ्नुभयो। फेरि म लेखिदिनु पर्ने भयो भने म लेखिदिन्छु। ल हेर्नुहोस् है, अब सागो आधा भनेको माफ माग्नु, माफ माग्नु। अनि विजी आधा भने आश्रित हुनु, आश्रित हुनु अथवा निर्भर हुनु, आश्रित भएछन्। अनि वारुण नेता भनेको रिस पोख्नु, रिस पोख्नु। र ओए आधा भनेको गलत बुझ्नु, गलत बुझ्नु है। ल, माफ माग्नु, आश्रित निर्भर हुनु, रिस पोख्नु र गलत बुझ्नु। यसको सही उत्तर 2 नम्बर भयो, टिक्क टिक लगाएँ है। अब 2मा जानुहोस्, यो चित्रै हो। अब यसमा बुझ्नु पऱ्यो हामीले, थाउम क्रिमल पोगो आलमाजुन गर्सुल खोर्सिप्सी भनेको छ। अब लथालिङ्गै छ, हेर्नुहोस् त, पुरै डामाडोल छ, कम्पनी डामाडोल छ भनेको ए यता ढलेको छ, उता ढलेको छ, के के भएको छ, के के भएको छ। अब थरप्ता भनेको चाहिँ फोहोर हुनु, फोहोर हुनु। केकुतादा भनेको सफा हुनु। छङ्नी हादा भन्छ व्यवस्थापन हुनु, व्यवस्थापन गर्नु। र अङ्मा हिँडा भनेको लथालिङ्ग हुनु, लथालिङ्ग हुनु। अब यहाँ चाहिँ लथालिङ्गै छ, हेर्नुहोस् त, लथालिङ्गै छ। यो चाहिँ हाम्रै कोठा जस्तो कि, विशेष बहिनीहरू कोठा त म पनि गएको छैन, बहिनीको कोठा त कस्तो हुन्छ थाहा भएन, त्यहाँदेखि भाइहरू कोठा यस्तै लथालिङ्गै हुन्छ, जतासुकै ढालेको छ, त्यो चाहिँ सामानहरू गनाएका मजा पनि त्यहीँ छन्, हिजो अस्ति पकाएको खाना पनि त्यहीँ छ, हो कि भन्नुहोस् त भाइ, हाँसिरहनु भएको छ भाइ, नमुस्कुराउनु न त्यसरी, कोठा आउँला फेरि एक दिन, यो लथालिङ्गै हुन्छ। फेरि बहिनीको कोठा कहिले जानुभयो भनेर सोध्नुभयो होला, बहिनीको कोठामा गएको छैन। सामान्यतया महिलाहरूको कोठाभन्दा पुरुष कोठा चाहिँ फोहोरै हुन्छ, कोही कोही बाहेक। भनेपछि अब यहाँ लथालिङ्गै छ, हेर्नुहोस् त, यो लथालिङ्गै भयो है। 4 नम्बर भयो, 4 नम्बर भाइहरूले सम्झाउनु भएको छ, लथालिङ्गै छ है सामानहरू। अब फेरि अर्कोमा जाउँ, अब यहाँ जानुहोस्, अब यहाँ फेरि सफातिर आएछ, बहिनीको कोठा आएछ। अब यो चाहिँ, अब यो खन्किनु भन्छ खेजा घादा भनेको सफा हुनु, सफा सुग्घर हुनु, सफा सुग्घर हुनु है, सफा सुग्घर हुनु। अब यसको चाहिँ कुनसँग सम्बन्धित छ भने चाहिँ छाकप सुन्छ भने चाहिँ कामको क्रम, क्रमबद्ध हुन्छ नि, क्रम, क्रम भनेको कस्तो भन्दाखेरि यो पछि यो गर, यो पछि यो गर भन्छ, जुन सिरियल्ली हुन्छ नि त्यसलाई क्रम भन्छ, सुन्छ भन्छ। अनि छाकप क्युची भन्ने कामको नियम, क्युची भनेको नियम है, नियम। अब छाकपजाङ भन्ने भने कार्यस्थलको वातावरण, कार्यस्थलको वातावरण, वातावरण, वातावरण। अनि छाकप साङ्सो भनेको काम गर्ने ठाउँ, कामको ठाउँ है, काम गर्ने ठाउँ। अब यो बुझ्नु पर्यो, कामको क्रम, कामको नियम, कार्यस्थलको वातावरण र काम गर्ने ठाउँ। अब यहाँ चाहिँ सफा सुग्घर हुनु भने, सफा सुग्घर हुनु भनेको वास्तवमा वातावरणसँग हुन्छ है, वाङ्ग्याङसँग हुन्छ, वाङ्ग्याङ छाकपजाङ वाङ्ग्याङ 3 नम्बर हुन्छ। अब यहाँ हेर्नुहोस्, अब यहाँ के भनेको छ भन्दाखेरि फान्देमाल भनेको छ। फान्देमाल भने उल्टो कुरा, उल्टो कुरामा अब थुकप्ता, थुकप्ता, थुकप्ता भनेको बाक्लो हुनु, बाक्लो हुनु है, बाक्लो हुनुको अब फान्दे भनेको छ, फान्दे भने पातलो, हेर्नुहोस् चाल्दा है, यो चाहिँ चाल्दा भनेको चाहिँ छोटो हुनु, छोटो हुनु, खिल्दा भनेको लामो हुनु, लामो हुनु, अनि नोक्ता अग्लो हुनु, अग्लो हुनु, अनि याल्दा भनेको चाहिँ पातलो हुनु, पातलो हुनु है। हेर्नुहोस् त, छोटो, लामो, अग्लो, पातलो। अब बाक्लोको पातलो त हुन्छ नि, यो त बुझ्नै परिहाल्यो। ल 4 नम्बर, जो बढी हाँस्छ ऊ धेरै बाँच्छ नाच्छ भने जस्तै मुस्कुराएर राम्रोसँग हेर्दाखेरि पनि पढ्दाखेरि पनि आनन्द लिएर पढ्ने कि अर्का कुराहरू, मैले नयाँ भाषा सिकिरहेको छु, अर्का देशको भाषा सिकिरहेको छु, म कोरिया गएर सफल हुन्छु भनेर एकदम बिन्दाससित रमाइलो तरिकाले पढ्नुहोस्। पढ्दाखेरि कहिले पनि टेन्सन लिएर पढिँदैन, निद्रा लाग्यो झ्याप्प सुत्दिनुहोस् कि फेरि उठेर पढ्नुपर्छ। पढ्ने बाध्यताले खेम सरको आयो चाहिँ पुरा चाहिँ युट्युबमा आइहालेछ फिडब्याक, म जसरी भए पनि पढ्छु भनेर चाहिँ त्यस्तो जबरजस्ती नगर्नुहोस्। आफ्नो दिमागलाई स्ट्रेस भयो, तनाव भयो भनेदेखि त्यसलाई हटाउनुहोस् अनि फ्रेस भयो बेलामा बल्ल हेर्नुहोस् है, हाँसेर मुस्कुराएर पढ्नुपर्छ है पढ्दाखेरि, जीवन नै यही हो। अब यसमा अब उही फिस्टानमाल भनेको छ, फिस्टानमाल भनेको उस्तै कुरा, उस्तै कुरा, उस्तै कुरामा थाम्दा भनेको छ, थाम्दा भनेको चाहिँ भर्नु है, जस्तो भित्रै भर्ने कि बाकसभित्रै राख्नु चाहिँ भर्नुहुन्छ, भर्नु। अब यसको चाहिँ फिस्टानमाल भन्छ, नोथा भनेको राख्नु, यो राख्नु भनेको कस्तो भन्दा माथि राख्ने कि कुनै ठाउँहरूमा राख्ने, टेबलमाथि राख्ने, बाकसमाथि राख्ने हो चाहिँ राख्नु माथि। अनि सादा, यो दुईवटा अर्थ लाग्छ यसको, डबल छ नि त, सादा, सस्तो हुनु, सस्तो हुनु पनि हुन्छ, अनि प्याकिङ गर्नु पनि हुन्छ यसको अर्थ, प्याकिङ गर्नु, प्याकिङ गर्नु। नथा राख्नु, भित्रै राख्नुलाई नथा हुन्छ भित्र। र मुक्ता भनेको चाहिँ कस्नु, कस्नु भनेको जस्तो डोरीहरूले कसिन्छ नि त, कुनै डोरीहरूले कस्नु भने मुक्ता हुन्छ है, त्यो बुझ्नु होला। अब यहाँ चाहिँ भर्नु भनेको भित्रै राख्ने भइहाल्यो, भर्नुमा यसको फिस्टनमाल भनेको उस्तै कुरा, उस्तै कुरामा के भयो भने त नथा भयो है, नथा भनेको चाहिँ भित्रै राख्नुलाई चाहिँ नथा भन्छ। अब अर्कोमा जाउँ। अब आयो मिज्जु आउनुभयो है, मिज्जूलाई सम्झाउनु पऱ्यो, मिज्जूलाई भुल्न भएन कहिले पनि। अब यसमा हेर्नु पऱ्यो है, मिज्जू कहाँ कहाँ लाउने भनेर अन्डरलाइन भन्दाखेरि अब यहाँबाट लगाउँ है, युनिफर्मल एरेसयो, थान्चुरुल पुरसयो, नेक्थाई रुल छमगासयो, अनि छिपरुल मेसयो। ल अनि यसको पत्ता लगाउने। अब सोल्गु नानु ए युनिफर्म रो नेरसयो भने युनिफर्मले चाहिँ युनिफर्मलाई नेरसय हुँदैन, युनिफर्म बरु च्यानलाई चाहिँ झार्नु नेरिरा र भनेको चाहिँ च्यान खोल्नु अनि ओलिरा भनेको लगाउनु हुन्छ। युनिफर्मलाई चाहिँ इक्ता हुन्छ, बरु इबसय हुन्छ, युनिफर्म लगाए हुन्छ कि, तर यहाँ चाहिँ नेरसय भनेको छ, युनिफर्मलाई झारे भनेको छ, यो पनि मिल्दैन।
अनि नालसिका थवस छाकपोक थान्चुरुल पुरसयो अथवा मौसम गर्मी भएर छाकपोक थान्छु भनेको छ, काम गर्ने पोसाकको टाँकलाई खोले, टाँक खोले, थान्चुरुल फुल्दा हुन्छ, यो भयो। सेचुरुल इप्को नेक थाइरुल छामगा सयो, छामगादा हो, छामगुदाबाट छामगा सयो भएको है। छामगा सयो भनेको चाहिँ खास चाहिँ लगाएँ, जस्तो टाँक लगाएँ भन्दाखेरि है छामगुदा हुन्छ, छामगुदाको छामगायो हुन्छ है। त्यसो हुँदा यहाँ चाहिँ नेक थाइरुल छामगा सयो भन्ने छ, अथवा चाहिँ नेकटाईलाई चाहिँ खोलेँ लगाएँ भन्ने हुन्छ। लगाएँ चाहिँ नेकटाईलाई चाहिँ लगाएँ हुँदैन, नेकटाईलाई त बाँधे हुन्छ नि त, टाईलाई बाँधे हुन्छ मिलेन। अनि छाक्क बोके फुलफेन हेर्छ छिफरुल मेसय भने, छिफ भनेको चेन भइहाल्यो। अब मेदाबाट मेसय भएको, मेदा भनेको बाँध्नु भयो। अब छिफलाई अथवा चेनलाई बाँधे हुँदैन, चेनलाई चाहिँ लगाए हुन्छ अथवा खोले हुन्छ, मिलेन। सही उत्तर 2 नम्बर भयो। अब यो पनि मिजुल आयो, मिजुलमा अब यसमा हेर्नु पर्यो, हेर्नुहोस् त अब मिजुलमा के छ, अब कहाँनिर लगाउने भन्ने कुरा है, यसमा यहाँनिर रहेछ ए मिजु सिफ साइगा क्युचिबे नाउसियो। ल यसमा हेर्नुहोस् त, अब नमु थवस ज्यादै गरिम भएर चाजुङ्गी चिल्ले सय भने चाजुङ्गी नेदा हुन्छ, चाजुङ्गी नेदा भने वाक्क दिक्क मान्नुहुन्छ, चाजुङ्गी चिल्लिँदा हुँदैन, चिल्लिँदा भने चिच्याउनु भएन। अब छाक्क बोकुल इबुल्ते छिफरुल मेसे भनेको छ, अथवा अब यो छिफरुल मेदा हुँदैन, छिफ भनेको चेन भयो, मेदा भनेको बाँध्नु, चेन बाँध्नु त हुँदैन होला नि, चेन त लगाउनुहुन्छ या खोल्नुहुन्छ, मिलेन। नानुन थुङ्नु दुल्गुवा साइगा छुवायो भनेको छ, म चाहिँ सहकर्मीहरूसँग साइगा छुवायो भनेको चाहिँ सम्बन्ध राम्रो छ, सम्बन्ध राम्रो त भन्न पाइन्छ नि त। 3 नम्बर भयो, अब यसलाई टिक लगाए पनि भयो। अनि खिचुक्सा खिउचिगुल नावसे भनेको छ, खिउचिक अब होस्टेलमा चाहिँ नियमलाई पालना गर्नुहोस् अथवा खिउचिगुल चिकिसे हुन्छ, पालना गर्नुहोस् भन्ने छ। तर यहाँ नावसे भनेको छ आउनुहोस् भनेको छ, भित्र आउनुहोस् अथवा बाहिर आउनुहोस् भनेको छ, नावसे भनेको छ बाहिर आउनुहोस् भनेको छ, हुँदैन। अब नियमलाई चाहिँ पालना गर्नुहोस् हुन्छ, मिलेन है। सही उत्तर 3 नम्बर भयो, साइगा छुवायो। यो पनि मिज्जु नै आउनुभयो। अब यसमा यहाँ हेर्नुहोस् है, कुमङ्गल फागायो, खङ्क्रिरुल छोरी भयो, ओन्दोरुल थपयो र लाबेरुल पुच्छयो भन्ने छ। अब यसमा हेर्नुहोस्, अब सिधै अगाडिको नहेरेर डाइरेक्ट पछाडि गए पनि हुन्छ। खुमङ्गुल फागायो अथवा प्वाल पार्छ, प्वाललाई त पार्ने हो नि त, प्वाललाई त ठोक्ने हो नि यहाँ चाहिँ खुमङ्गुल तुरयो हुन्छ, तर यहाँ चाहिँ खुमङ्गुल फागायो भनेको छ अथवा प्वाल चाहिँ ठोक्छ भनेको छ, प्वाललाई ठोक्ने त होइन नि, मिलेन। अनि खङ्क्रिरुल छोरी बिहे भने खङ्क्रित भनेको मसला हो, जुन चाहिँ बालुवा गिटी अनि त्यसपछि सिमेन्ट मिसाएर बनाएको हुन्छ नि, त्यसलाई मसला भन्छ। मसलालाई छोरी बिहे भने चाहिँ एसेम्बल गर्छ, जोड्छ भन्ने छ, मिलेन। मसलालाई जोड्ने त होइन होला नि, मसलालाई त खन्याउने हाल्ने हो, थासल हाल्दा हुन्छ, मिलेन। अनि नेङजाङ छाङ्गोइ चिसो गोदामको ओन्दोरुल थपयो भने चाहिँ, ओन्दो भने तापक्रम थपयो, थप्ता भनेको चाहिँ यो ओरिजिनल फ आयो भनेदेखि यो चाहिँ छोप्नु ढाक्नु हुन्छ। अब तापक्रमलाई ढाक्छ, तापक्रमलाई त मिलाउने हो नि त, युजी आधा हुन्छ, तापक्रमलाई मिलाउने हुन्छ, यो मिलेन। अनि खोजाङान साङजाए लाबेल भनेको छ लेबल है, लेबल लाबेलुल फु छ यो भनेको छ लेबललाई टाँस्ने हुन्छ नि त। जस्तो प्याकिङ गरेको बाकसमा लेबल टाँस्छ अथवा टाँस्छु भयो, मिल्यो। 4 नम्बर भयो है। यसमा जाउँ अब, यो पनि मिज्जु नै हुनुहुँदैछ, मिज्जु अलिक फोकस गरेको छु मैले, के भन्दा मिज्जुमा धेरै झुक्किन्छ नि त, मिज्जुमा झुक्किन सकिन्छ कि अन्डरलाइन त्यही भएर। अब यसमा के रहेछ भन्दाखेरि यसमा रहेछ क्या हो, ए कुदो वादो। अब यसमा पत्ता लगाउनु पऱ्यो है। ल, यो चाहिँ दोवाला हो। जस्तो भिएसटी प्लस यसको नियम भिएसटी प्लस आदो यदो त्यसपछि अदो हुन्छ कि। यसलाई सहिलो छ, ए पनि भन्ने अर्थ लाग्छ, ए पनि हुन्छ है, यसको अर्थ ए पनि हुन्छ। र यसको सजिलो सूत्र छ, सजिलो सूत्रलाई पालना गर्नुहोस्। यसको के छ भन्दा भिएसटीलाई अनौपचारिक बनाउने, अनौपचारिक, यो मैले भनेको सूत्रलाई पालना गर्नु सजिलो हुन्छ। यसलाई अनौपचारिक बनाउने अनि अन्तिममा आएको के भन्दा अनौपचारिकको अन्तिममा त यो आउँछ नि त, अन्तिममा आएको योलाई हटाएर दो राख्ने, यति जान्नुहुन्छ। यसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर दो राखिदिने। हेर्नुहोस् है त, अब यहाँ अन्डरलाइन गरेको छ नि त, याल्लाबाट याल्दो भएको नि त। याल्दोमा याल्लाको के हुन्छ भन्दा याल्लाको अनौपचारिक याल्लाको यरयो हुन्छ। हेर्नुहोस् है, यरयो हुन्छ, यसलाई दो हटाइदिने, यरदो हुन्छ है, यरदो हुनुपर्छ यहाँ, यरदो त भएन नि त, यल्दो भनेको छ। ए भिएसटीलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर दो राखिदिने, सकियो। अब जस्तो याल्लाबाट यरदो भयो कि यरदो हुनुपर्ने, तर यहाँ त यल्दो छ, मिलेन। अब यहाँ उल्लिँदा, उल्लिँदा हेर्नुहोस् है त, स्विच उल्लिँदा, उल्लिँदा भने माथि चढाउनु भयो, उल्लिँदा, उल्लिँदाको अनौपचारिक के हुन्छ भन्दा उल्ल्यायो हुन्छ है, बुझ्नुभयो? यसलाई काटिदिनुहोस्, उल्ल्यादो हुनुपर्ने, तर त्यहाँ त उल्लिँदो छ, यो पनि मिलेन। अनि छनौट भनेको छ पावर स्विच, मेन स्विचलाई कुदो भनेको छ, कुदो हेर्ने, कुदा, कुदामा हेर्नुहोस् त, कुदामा यसको अनौपचारिक के हुन्छ? कयो हुन्छ, कयो हुन्छ, कयोमा यो हट्छ, कदो हुनुपर्छ। यहाँ त कुदो छ, यो पनि मिलेन, एक मिलेन, दुई मिलेन, तिन मिलेन, चारै भयो। अब यहाँ हेर्नुहोस् त, ठिका आनवादो वा ओदाको अनौपचारिक के हुन्छ? वायो हुन्छ है, ओदाको वायो त हो नि। अब के भनेको छु भन्दा भेषलाई अनौपचारिक बनाउनु, अन्तिममा आएको योलाई हटाएर दो राखिदिने। यो एकदम सजिलो सूत्र, लोकल सूत्र, खेमसर स्टाइल सूत्र। ल हेर्नुहोस्, अब यो दो यो हटाइदिनु, दो हटाइदिनु, वादो, यो वादो मिल्यो नि त, 4 नम्बर भयो, सही त 4 नम्बर भयो है। अब अर्कोमा जाउँ, यो फिनखाने आयो। फिनखाने भनेको जहिले पनि दिमाग खाने है। यहाँ हेर्नुहोस् त, छाकप जाङ्गी भनेको कार्यस्थल, अङमाङ इम्लिदा भनेको लथालिङ्गी छ, कार्यस्थल लथालिङ्गी छ। अनि डटर रो डटरले फादाकुल भनेको छ भुइँलाई सुल्लाबाट है, सुरया गेसुन्दा भनेको चाहिँ सोर्नु पर्नेछ अथवा सफा गर्नुपर्नेछ। भुइँ चाहिँ अब कार्यस्थल लथालिङ्गै छ, डटरले भुइँलाई सरसफाइ गर्नुपर्नेछ वा सोर्नु पर्नेछ भनेपछि सरसफाइ गर्ने औजार के हो भने त हो नि। अब पिच्चारो, पिच्चारो भनेको छ कुचो, कुचो। सूर्यफात्की भनेको चाहिँ फोहोर उठाउने, फोहोर उठाउने, फोहोर उठाउने। खल्ले भनेको पुस्ने तालो, पुस्ने तालो। अनि श्रेगी भनेको फोहोर, फोहोर त यहीँ छ नि त। कार्यस्थल लथालिङ्गै छ, डक्टरले भुइँलाई अथवा सोर्नु पर्नेछ अथवा सफा गर्नुपर्नेछ भनेपछि केले गर्ने हो त? पिच्चाले होइन, कुचो, कुचो त होला नि, बढार्ने होइन, त्यही त गर्नुभयो होला। ल अब यसमा जाउँ, यो पनि फेरि खाने हो। उरी होइसानुन भनेको हाम्रो कम्पनीमा चाहिँ, हाम्रो कम्पनी चाहिँ थ्री सेस रुल भनेको टी सर्ट है, टी सर्ट, टी सर्ट इपको लगाएर छुलगुन हेदो थेमिदा भन्ने चाहिँ काममा गए पनि हुन्छ, 출근하다बाट 출근해도 됩니다. काममा गए पनि हुन्छ। उरी हाम्रो वेसानुन भनेको छ, वेसा फुनुकी भनेको छ है। फुनुकी भनेको माहौल अथवा वातावरण भन्छ नि, माहौल भन्दा अझ उपयुक्त हुन्छ। हाम्रो कम्पनीमा चाहिँ एकदम माहौल चाहिँ के छ, डटर छ। टी सर्ट लाएर गए पनि हुने भयो काम गर्न जाँदाखेरि। भनेपछि त्यो चाहिँ कम्पनीको चाहिँ अवस्था के छ भन्ने हो। छाइरो सुन्दा भनेको स्वतन्त्र छ, स्वतन्त्र छ। कादारोप सुन्दा भनेको जटिल छ, जटिल छ। अम्क्या घाम्निँदा कडा छ। ताक्ता घाम्दा साह्रो छ। जस्तो जमिन साह्रो छ भने चाहिँ जमिन साह्रो छ भने ताक्ता घाम्दा हुन्छ। भनेपछि टी सर्ट लाएर पनि गयो भने भएपछि त काममा जाँदाखेरि के के भयो त, स्वतन्त्र छ भन्छ। एक नम्बरमा है, एक नम्बरमा सही उत्तर। 12मा जाउँ, यो पनि फिनखान नै हो। यर सारामी भनेको धेरै मानिसहरू, विभिन्न खाले मानिसहरू, हमके भनेको सँगै, सिङ्गल हान्नु भनेको जीवनयापन गर्ने, खिसुक्सा एसन होस्टेलमा चाहिँ धेरै मानिसहरू सँगै जीवनयापन गर्ने होस्टेलमा चाहिँ खिउछीको नियमलाई छाल, नियमलाई राम्ररी, किन भन्दा जहिले पनि फिनखानीमा के हुन्छ भन्दाखेरि त्यो फिनखानीभन्दा पछाडिपट्टि अब यो फिनखानी यहाँ भयो नि, यो वर्डलाई हेर्नुपर्छ, एकदम सजिलो पत्ता लगाउन सकिन्छ। फिनखानीभन्दा अगाडिको वर्डलाई हेर्नुभयो भने धेरै सहज हुन्छ उत्तर पत्ता लगाउन है। अब यहाँ धेरै मानिसहरू सँगै जीवनयापन गर्ने होस्टेलमा चाहिँ नियमलाई राम्ररी डटर भनेको छ। थारुन सारामदुलेगी भनेको अरू मानिसहरूलाई फिएरुल छुमेन आन्देनिजा भनेको चाहिँ फिएरुल छुदा भनेको चाहिँ यो शब्द हो। फिएरुल छुदा भनेको असर पुर्याउनु, असर पुर्याउनु, असर पुर्याउनु है। फिएरुल छुदा भने असर पुर्याउनु, अरू मानिसलाई असर पुर्याउनु हुँदैन भनेको छ। अब नियमलाई के गर्ने हो? शिक्षा भन्दा पालना गर्नुपर्छ, पालना गर्नुपर्दछ। अनि साइङ भन्दा प्रयोग गर्नुपर्दछ, नियमलाई प्रयोग गर्नुपर्दछ, प्रयोग गर्नुपर्दछ। अनि फोने हामीलाई पठाउनु पर्दछ। अनि छिवा हामीलाई हटाउनु पर्दछ। के भयो त भन्दाखेरि बुझ्नु है, अब यो चाहिँ नियमलाई के गर्ने त, जहिले नियमलाई पालना गर्ने, यो बुझ्नु होला, नियमलाई पालना नगर्ने होइन, नियमलाई छाल राम्ररी पालना गर्नुपर्दछ, अरू मान्छेलाई असर पुर्याउनु हुँदैन। अब यसमा जाउँ 13 नम्बरमा, यो पनि फिनखान नै पऱ्यो, दिमाग खाने। छक्क टाङ्गे छ कार्यस्थलमा, यी लालते भनेको काम गर्दाखेरि, हाङसाङ भनेको सधैँ है, सधैँ, छक्क बोकुल भनेको काम गर्ने पोसाक, इबिया हामीलाई लगाउनु पर्दछ। कार्यस्थलमा काम गर्दाखेरि सधैँ काम गर्ने पोसाक लगाउनु पर्दछ। खुरेस त्यसैले छुल्गुनान उयो भनेको काममा गएपछि फारो भनेको लगत्तै, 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 छक्क पोक्रो भनेको चाहिँ छक्क पोक काम गर्ने पोसाक, डटर इरुल काम गर्ने पोसाकलाई डटर काम सिजाक हाम्निरा भनेको सुरु गरिन्छ। अब काम गर्ने पोसाकलाई के गर्ने हो? त्यसले भने के भन्दाखेरि काम गर्दाखेरि सधैँ छाकापोक लगाउनु पर्ने हुन्छ। त्यसैले काममा गएपछि लगत्तै काम गर्ने पोसाकलाई डटर काम हो सुरु गर्नु, डटर गरेर काम सुरु गर्नुपर्छ भन्ने चाहिँ। फुर्को भनेको बोलाएर, बोलाएर, खारा हेप्को भनेको बदलेर कपडा है बदल्नु। अनि खन्न खागो भनेको छ क्रस गएर, क्रस गएर, अनि मान्दुलको भनेको बनाएर। हेर्नुहोस्, अब यहाँ भनेको थिएँ नि त मैले अघि पनि, जस्तो छाक्कापोक भनेको त छाक्कापोकलाई काम गर्ने पोसाकलाई के हुन्छ भन्दा खाराइपको हुन्छ, बदलेर, बदलेर, बदलेर कामलाई अब सिजाक हाम्निँदा सुरु गर्नुपर्छ, सुरु गरिन्छ।
अब 14तिर लागौँ। यो पनि फिनखानी पर्यो। छाकप जाँगे काम कार्यस्थलमा नेम्से भने गन्ध है, गन्ध। सिम हाम्दा भनेको अलिक कडा छ, गन्ध अलिक कडा छ। कार्यस्थलमा गन्ध कडा छ। छाङमुनुल अब गन्ध कडा छ है, बढी छ कि सीमा भने बढी हुनु, कडा हुनु। गन्ध कडा छ। झ्याललाई झ्याल भनेको छ नि त, मैले भनेको छु यो फिनखानीभन्दा अगाडिपट्टिको वर्ड हेर्नुभयो भने उत्तर चाँडो पत्ता लाग्छ। झ्याललाई डटर भाङ्गिरोल हास, अब भाङ्गिरोल हासिब हो। अब भाङ्गी भने हावाहरूलाई हासिम निदा है, हासिम निदा हो, अथवा हामनिदा भन्छ, हामनिदा, भाङ्गिरोल हामनिदा, हामनिदा। अब भाङ्गिरुल हादा भनेको चाहिँ के हो? भाङ्गिरुल हादा है, भाङ्गिरुल हादा भनेको चाहिँ हावा ओहोरदोहोर गराउनु, हावा ओहोरदोहोर गराउनु, हावा ओहोरदोहोर गराउनु है, यो बुझ्नु होला। अब हावा ओहोरदोहोर गराउने भनेपछि अब झ्याल के गरेर हावा ओहोरदोहोर हुन्छ? थाक्को भनेको चाहिँ, थाक्को भनेको पुसेर, पुसेर, थुतुरेको भनेको ठोकेर, ठोकेर, यालको भनेको खोलेर, खोलेर, अनि छाम्कुको भनेको बन्द गरेर, बन्द गरेर है। पुसेर, ठोकेर, खोलेर बन्द गरेर भनेपछि यालको हुन्छ है। किन झ्याल ढोकालाई खोल्नुलाई याल्ला र बन्द गर्नलाई थत्ता हुन्छ नि त। त्यही भएर अब गन्ध आइरहेछ भनेपछि जो अब यो चाहिँ झ्याललाई के गर्ने भन्दाखेरि खोलेर हुन्छ है, झ्याललाई खोलेर हावा ओहोरदोहोर गराउनु पर्दछ। ल 15तिर लागौँ। यो फिनखानी पनि दिमाग खाने भइहाल्यो। छाजे भनेको यो मेटेरियल्स के निर्माण सामग्रीको कच्चा पदार्थलाई छाजे भन्छ, यो बुझ्नु होला। निर्माण सामग्रीको छाङ्गे गोदाममा मानुन मुल्फुम भनेको धेरै सामानहरू थुर ओगो नागामिदा भनेको छ। भित्र आउने पनि निस्कने पनि गर्छ भनेको छ, भित्र पस्ने पनि निस्कने पनि है। अब किन भन्दा यो मेटेरियल्स कच्चा पदार्थको गोदाममा चाहिँ धेरै सामानहरू पस्ने र निस्कने गर्दछ। खुरेछ त्यसैले मेल दिँदैन मुलफुम सामानलाई से अ स भने चाहिँ सेदाबाट भएको है। सेदा भनेको काउन्ट गर्नु, COUN count गर्नु अथवा नेपाली भाषामा भन्दा गन्नु, गन्नु, गन्नु हुन्छ है। गनेर मान्नुन्जी भनेको छ, मिलेको छ कि छैन, GST plus नुन्जी हुन्छ, मिलेको छ कि छैन वाकिन या मिला चेक गर्नु पर्दछ। छाजे छाङ्गो भनेको छ अथवा मेटेरियल्सको गोदाम ख्वालिएछ भनेको छ, रेखदेख गरेर खाजाङ छुङ्गान इरुन भनेको छ, सबैभन्दा महत्त्व, छुङ्गान भनेको महत्त्वपूर्ण है, महत्त्वपूर्ण। इरुन भनेको छ काम चाहिँ, महत्त्वपूर्ण काम चाहिँ डट डट, महत्त्वपूर्ण काम चाहिँ ल्याएर चाहिँ गोदामको रेखदेखमा सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ के हो त? छेगोरुल फाकारुन गर्सेन्दा। छेगो भने स्टक हो, स्टक है, स्टकलाई थाहा पाउने कुरा हो। स्टकलाई स्टक भनेको बुझ्नुहुन्छ, जस्तो गोदाममा कुनै पनि सामानहरू चाहिँ बनिसकेको सामान त्यहीँ राखिया हुन्छ नि, त्यसलाई स्टक भन्छ कि। स्टकलाई थाहा खाँदा भने थाहा पाउनु है, जान्नु थाहा पाउनु, थाहा पाउने कुरा हो। अनि छाजेर उन्मूलन गर्सेन्दा भनेको छ, सामग्री भनेको कच्चा पदार्थलाई उन्मान हानुन खसिन्दा भने सार्ने कुरा हो, सार्ने कुरा हो। अनि मूलफुमुल फन्मिहान गर्सिन्दा भनेको छ सामानलाई बेच्ने कुरा हो, सामानलाई बेच्ने कुरा हो। उन्दोल युजिहान गर्सिन्दा भनेको तापक्रमलाई कायम राख्ने कुरा हो, हेर्नुहोस् त, स्टकलाई थाहा पाउने कुरा हो, कच्चा पदार्थलाई सार्ने कुरा हो, सामानलाई बेच्ने कुरा हो र तापक्रमलाई कायम राख्ने कुरा हो। बुझ्नुहोस्। अब यहाँ चाहिँ के भनेको छ भन्दा छाजे छाङको गोदाम अथवा चाहिँ कच्चा पदार्थको गोदाम रेखदेख गरेर सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ डट हो भन्ने स्टकलाई थाहा पाउने कुरा। किन भन्दा सामानहरू कति सामानहरू आउँछन्, कति सामानहरू निस्कन्छन्, त्यसलाई स्टकलाई थाहा पाउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। स्टक जानिएन भने कति प्रोडक्सन गर्ने त थाहा हुँदैन नि त। त्यही भएर स्टकलाई थाहा पाउने कुरा सबभन्दा महत्त्वपूर्ण छ। फाक आधा भनेको जान्नु थाहा हुनुहुन्छ कि फाक आधाबाट भएको है। ल, सही त एक नम्बरै भयो। अर्कोतिर लागौँ अब 16 नम्बरमा। एकचोटि यो हेर्नुहुन्छ कि मैले यसलाई अलिक ठुलो बनाएर देखाइदिन्छु। ल हेर्नुहोस् त, पहिला यो चाहिँ के के लेखाएको छ यो जान्नु पऱ्यो हामीले। जस्तो युसिक भनेको छ, सुत्रे सुरुल फुनुन फाङपप भनेको चाहिँ तनाव हटाउने तरिका भनेको छ। तनाव हटाउने तरिका हामीले बाइचारमा पनि यसरी सोध्न सक्छ। सुतेको छ, कोही उठेको हुन्छ, कोही यस्तो उठेको हुन्छ, कोही यस्तो सुतेको हुन्छ। यहाँ चाहिँ सुतेको रहेछ यो। जस्तो अब युसिक भनेको छ आराम गर्ने 8 है, 8 पर्सेन्टेजमा भनेको छ। उम्जु वा हुमेन भनेको छ। उम्जु भनेको यो लगाउने, ड्रिङ्क्स, अल्कोहल पिउने। हुमेन भनेको गर्ने, चुरोट तान्ने है। त्यसपछि छिङ्गुवा यागी भनेको साथीसँग कुरा गर्ने। यो तनाव भएपछि मान्छेले के गर्छ भनेर देखाएको छ, युसिक भन्छ आराम गर्छ, ए के गर्नु यो जिन्दगी यस्तै हो भनेर भन्छ, चुप्प लाएर बस्छ। उम्जुवा हुमेन भनेको छ टेन्सन भएको छ लगाइदिउँ भने चाहिँ यसो भट्टीतिर गएर पुरा चाहिँ 50 रुपियाँ 20 रुपियाँको दिइहाल्ने वा चुरोट तानिदिने। छिङ्गुवा यागी भनेको साथीसँग यसो मिल्ने साथीसँग चाहिँ कुराकानी गर्ने यो भनेको छ। अब यो युसिकमा 8% छ, उम्जुवा हुबियनमा चाहिँ 26% सबभन्दा धेरै यही रहेछ दिने। त्यसपछि छिङ्गुवा यागी भनेको 19% छ। अनि उन्दुङ भने चाहिँ व्यायाम गर्ने 23%, यो फर्स्ट भयो, यो सेकेन्ड भयो। अनि थोक्स भनेको छ पढ्ने, के पढ्थ्यो होला टेन्सन भएर त 15। खिथा भनेको गिटार, गिटार होइन नि फेरि यहाँ, यो चाहिँ अन्य भनेको 9% रहेछ है। भनेपछि सबभन्दा बढी चाहिँ के छ र सबभन्दा कम के छ त्यो बुझ्यो हुन्छ हामीले, अथवा दोस्रो धेरै यति बुझ्यो हुन्छ। सबभन्दा धेरै कुन छ भन्दाखेरि यो 26%, अनि सबभन्दा कम कुन छ भन्दाखेरि युसी आराम गर्ने रहेछ। कम्पेयर गर्दा हामीलाई सजिलो हुन्छ है। अब यहाँ के भनेर लेखाएको छ मैले देखाएँ पनि। अब सुत्रेसु भनेको तनाव है। अब तनाव यसमा मिल्ने कुरा भनेको छ। पहिलो कुरा चाहिँ हामीले माथि क्वेसन नै पढ्नु पऱ्यो। मान्नुगत भनेको छ नि त मिल्ने कुरामा। तनावलाई हटाउने तरिका भनेको छ, पर्सेन्टेजमा भनेको छ युसिक, उम्जु हुमेन, छिङ्गुवा यागी, उन्दोङ, थोक्स अनि खिथा भनेको छ है। अब यसमा अब हामीले चाहिँ यो हेरेर अनि यहाँ चाहिँ पत्ता लगाउनु। हिउसिक रो भनेको छ। हिउसिक भने आराम गर्ने, आराम गरेर तनावलाई हटाउने मानिस चाहिँ दुबन्चेरो छक्सुन्दा भने दोस्रो थोरै छ भनेको छ। दोस्रो थोरै हो र, दोस्रो थोरै होइन सबभन्दा कम हो यो, दोस्रो थोरै होइन सबभन्दा कम हो, मिलेन, सबभन्दा कम भने हुन्थ्यो, दोस्रो थोरै भनेको छ नि त। छेकुल इनुङ बोधा भनेको छ किताब पढ्ने भन्दा थोक्छ भने किताब पढ्ने हो नि त, किताब पढ्ने भन्दा छेजो भनेको छ। छेजो भनेको व्यायाम हो, व्यायाम अथवा कसरत, कसरत है। अब किताब पढ्ने भन्दा यो व्यायाम गर्ने, व्यायाम गरेर तनावलाई हटाउने मानिसहरू छ मानसुम्दा भने अब धेरै छन् अरे। किताब पढ्ने भन्दा तनावलाई भनेको किताब पढ्ने 15 छन्, 15% है, व्यायाम गर्ने 23% छन्। भनेपछि त किताब पढ्ने भन्दा व्यायाम गर्ने चाहिँ धेरै छन् भनेर भन्यो हो नि त, केही त भयो, अरू त मिल्दैन। त्यही पनि हेरौँ, सुल्गुवा थाम्बे बोधा यागी एसा छुरिन सारामी थमानसुम्दा त रक्सी अथवा चुरोट चाहिँ भन्दा कुराकानी गरेर तनावलाई घटाउने मानिसहरू धेरै छन् भनेको छ, छैन, यो मिलेन। अनि उन्दोङुल हेस सुत्रेरु फुन सारामी से बन्चे मान्छुन्दा भनेको छ। व्यायाम गरेर तनावलाई हटाउने मानिसहरू चाहिँ तेस्रो धेरै छन् भनेको छ, यो पनि भएन। अब पहिलो यो भयो, दोस्रो यो भयो, तेस्रो त के छ, छिङ्गुवा साथीसँग कुराकानी गर्ने छ, यो पनि मिलेन। भनेपछि सही उत्तर 2 नम्बर भयो है। अब यतातिर लागौँ, अब 17 नम्बरमा यसमा के भनेको छ भन्दा मिल्ने कुरा नै भनेको छ है। होइसिकुन भनेको छ, होइसिक चाहिँ कम्पनी पार्टी चाहिँ फोतोङ प्राय हारु अम्मुगा भनेको छ, एक दिनको काम किन्नान भनेको छ सकिएपछि सिद्ध्याएपछि छनेक साँझको सिगाने साँझको समयमा छिनिङ थेमिदा भनेको सञ्चालन हुन्छ। अनि होइसिक छारिएछ अथवा होइसिकको सिटमा चाहिँ अम्मु वा खल्लेतेन भनेको छ कामसँग सम्बन्धित थेवा बोधा भन्ने संवादभन्दा गेइन जगिन भनेको चाहिँ व्यक्तिगत इयागी ना कुराकानी वा छुइमी भनेको रुचि है रुचि। अनि इल्साङ सेङवाल भनेको छ दैनिक जीवनका कुराहरू खनान सम्बन्धित थेवाहरू संवादलाई नानु निदा भनेको सेयर गरिन्छ अथवा बाँडिन्छ, आदान प्रदान गरिन्छ। होइसिकेसन कम्पनीको पार्टीमा चाहिँ थेगे प्राय शिक्षा वा खाना र हाम्केसँगै खाना सँगसँगै सुरी भनेको रक्सी छेकुङ देजीमान भन्ने छ उपलब्ध भए तापनि खाना त खाने भइहाल्यो, रक्सी पनि लगाउने। अनि सुरुल मासिजी हानुन भनेको छ रक्सी नपिउनेमा खिङ्गेन अवस्थामा येवैरुल शिष्टतालाई शिक्षा भनेको छ पालना गरी खजल हेदो थेप्निदा भने खजल भनेको चाहिँ अस्वीकार हुन्छ है, अस्वीकार गर्ने। इन्जाङ भनेको चाहिँ स्वीकार हुन्छ, खजल भनेको अस्वीकार हेतो थेम्निदा भनेको चाहिँ हुन्छ। जस्तो तपाईँ रक्सी खानुहुन्न, जस्तो मुस्लिमहरूले सामान्यतया रक्सी पिउनुहुन्न नि त मुस्लिम धर्मकाले भनेदेखि उहाँहरूले चाहिँ रक्सी पिउनुहुन्न भनेपछि मैले रक्सी पिउँदिनँ भनेर अब वैश्विकमा चाहिँ कोरियामा प्राय रक्सी पिउँछन्, तर म मुस्लिम हो अथवा मेरो धार्मिक कारणले गर्दाखेरि अब जस्तो अब म ब्राह्मणको छोरो भएँ अथवा चाहिँ म अर्कोको जातको भएँ, म रक्सी पिउँदिनँ भनेर कसैले भन्यो भने पनि रक्सी नपिउनु पाइयो। रक्सी नपिउँदा रक्सी नपिएर अस्वीकार गर्दा पनि हुन्छ पहिले भन्ने। अनि यो जो मन आजकल चाहिँ वैश्विकुल छमसिम सिगाने भनेको छ, वैश्विक चाहिँ दिउँसोको समयमा लन्च समयमा हागिदो हाम्या हुँदै गर्ने भए उम्जु बोधा रक्सी पिउने भन्दा थाइङान विभिन्न खालले वाल्दोङ क्रियाकलाप खानुम गस्रो भनेको छ गर्ने कुरा चाहिँ फेनो हानुन भनेको छ। फेनो हानुन परिवर्तन है, परिवर्तन छुसे मिदा भनेको छ। यो चाहिँ एउटा प्रवृत्ति छ भने यसलाई चाहिँ अब खास परिवर्तन गरिरहेको छ। किन भन्दाखेरि पहिला पहिला चाहिँ रक्सी पिउने नै भन्थ्यो वैश्विकमा, तर आजकल चाहिँ त्यो चाहिँ छैन भने चाहिँ यो प्रवृत्ति भन्ने अथवा छुसे भन्ने प्रवृत्ति भनेको चाहिँ पहिला पहिला रक्सी अब सामान्यतया पिउँथे, अब धेरै जसो चाहिँ साँझमै पिउँथे, तर आजकल दिउँसोको लन्च टाइममा पनि गर्छन् र रक्सी पिउने पार्टीमा भन्दा अरू मान्छेहरू अरू कार्यक्रमहरू पनि गर्ने गर्छन् र अनि दिउँसोको समयमा पनि वैश्विक गर्ने चलन छ छमसिम सिगानमा पनि भन्नु भने। र यसमा अझै त्यो खाना खाने भन्दा पनि अरू क्रियाकलाप गर्ने भनेको अरू क्रियाकलाप भनेको खेलकुद खेल्ने, पिकनिक जाने अथवा चाहिँ कुनै सँगै ग्रुपमा गएर चाहिँ फिल्महरू हेर्ने, यस्ता यस्ता प्रोग्रामहरू गर्ने कि त्यसमा चाहिँ बढी मान्छेहरू चाहिँ परिवर्तन भएको छन् भन्नु, त्यो हेर्नलाई मन पराउँछन् भनेको छ। अब यसमा मिल्ने कुरा भनेको छ वैश्विक छ गेइन जगिन इयागु लाभेन हामीले मिल्दा भनेको छ। वैश्विकमा व्यक्तिगत कुरा गरेमा हुँदैन भनेको छ। व्यक्तिगत कुरा जान्छ भने कुरा काट्नु जान्छ भने हामी पनि यहाँ कम्पनी कोही पार्टीमा के भनेदेखि अर्का कुरा काट्दाखेरि कस्तो मजा आउँछ। जिन्दगी सबभन्दा मजा आउने भनेको दुईवटा कुरा त हो नि, कि चाहिँ अर्का कुरा काट्दा हो कि सुकुलो तुक्क आउँदाखेरि गरेर हो नि त। कुरा काट्दा कस्तो मजा आउँछ, अर्का कुरा काटोस् त मान्छेले यसो गर्छ। यसो बजारतिर गएर हेर्नुहोस् त मान्छे दुईवटा कुरा गरिरहेको हुन्छ कि चाहिँ मान्छेले कि अर्का कुरा काटिरहेको हुन्छ है, कि चाहिँ नाक खुट्टाइरहेको हुन्छ, त्यो पनि हो। ल हेर्नुहोस् यो भएन। वैश्विक छ खान्दोसी सुरुल मासियाहरू गसी अनि मिदा भनेको छ। वैश्विकमा अनिवार्य रक्सी पिउनुपर्छ भन्ने कुरा चाहिँ होइन, यही वैश्विक भन्ने बित्तिकै रक्सी पिउनु भन्ने चाहिँ होइन। त्यसमा अरू पनि बुझौँ। वैश्विक सनुन छुरो अमुवा खल्लेतेन थेवारो नाम भनेको छ है। वैश्विकमा चाहिँ प्राय कामसँग सम्बन्धित संवादहरू सेयर गरिन्छ, कामसँग सम्बन्धित गरिँदैन। अनि वैश्विकुन छुरो छमसिम सिगानी हाजिमान योजुमुन छनेके त हाम्निदा भनेको छ। वैश्विक चाहिँ प्राय दिउँसो समयमा गरिन्थ्यो, तर गर्दा पनि आजकल चाहिँ छनेकमा गर्न लागि छ भनेको होइन, बरु प्रायः जसो साँझमा गरिन्छ त आजकल चाहिँ दिउँसो समयमा गरिन्छ। यो उल्टो भनिदियो यसले, त्यसो भए यो पनि मिलेन। सही उत्तर 2 नम्बर भयो। अब 18 जाउँ है। यी कुरै नेङ्गुवा खातुन गर्छु खोसिप्सी भनेको छ। हिउगेसिल भनेको हिउगेसिल चाहिँ यारा सारामी धेरै मानिसहरू हमकेसँगै इउङानुन प्रयोग गर्ने खोङ्गान इम्रो भनेको खोङ्गान स्पेस है ठाउँ भएर इय इयरफोन भनेको छ, इयरफोन भनेको कानमा लाउने इयरफोन। किजी आङ्को भनेको छ नघुसारिकन, स्मार्टफोन र फाङसुङ भनेको छ है प्रसारण भिडियो। अनि फोमेन भिडियो हेरेमा आन्देम निदा भनेको छ हुँदैन अरे। इयरफोन नलाउने, बाहिर पुरा चाहिँ टिकटक चलाएको छ, डुङ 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 बाजा बजाइरहेछ, त्यो गर्नु त भएन, अरूलाई डिस्टर्ब भयो नि त। अनि कुरेको भने सारामी अप्सुल्ते मानिस नहुँदाखेरि छन्दुङ भनेको छ बत्तीहरू, बत्ती है, बत्ती इलेक्ट्रिक बत्ती वा अनि छन्दुङ अथवा नेङ नाङबाङ्गी भनेको छ चिसो तातो कोठा गराउने मेसिन। कया हाम्निदा भनेको बन्द गर्नुपर्छ। अब जाडोमा चाहिँ अब तताउने भयो, त्यसपछि गर्मीमा चाहिँ चिसो गराउने भयो। त्यसो हुँदा नेङ नान बाङ्गी भन्छ कि चिसो तातो कोठा गराउने मेसिनहरू अनि बन्द गर्नुपर्छ। खिचुक्सामा पनि शिक्षा हाल खिउछिकी भन्ने छ अथवा पालना गर्नुपर्ने नियमहरू यी छन्। नुजुन सिगाने ढिलो समयमा फाङ्गेछ कोठामा टेलिभिजन फुल्ते टिभी हेर्दाखेरि सोरिरुल हावालाई चक्के भने चाहिँ छक्के भने सानो गरी अनि हागो घरी सेताक्सिल गुवा सेताक्सिल र स्यावासिल। अब सेताक्सिल भनेको कपडा धुने ठाउँ, स्यावासिल भनेको चाहिँ बाथरुम है। सायङाजी हानुन भने प्रयोग नगर्ने कुरा पछि सुसुम्दा भनेको राम्रो हुन्छ। अब रातिमा पनि अब ढिलोसम्म चाहिँ स्यावासिल प्रयोग नगर र अनि त्यसपछि अर्को चाहिँ सेताक्सिल प्रयोग नगर, कपडा धुने ठाउँमा पनि प्रयोग नगर भनेर बुझ्नुपर्छ। कोरियामा पनि यही हो, यहाँ पनि यही नियम त, एउटै हो नि त नियम त। ल युगेसिरेछ, अब यो मिल्ने कुरा भनेको छ। युगेसिरेछ स्मार्टफोन सायङ हाल्दै इयरफोन के आम्निदा भनेको छ है। अब युगेसिलमा स्मार्टफोन प्रयोग गर्दाखेरि इयरफोन एसी भन सरी इयरफोन के आम्निदा घुसार्नु पर्दछ हो नि त। यहाँ अरू मान्छेले दिन्छ भने ठुलो आवाज आएर। अनि थान सारामै उयो युगेसिल फुरुल हाङसाङ खेत दुई आम्निदा भनेको छ। अरू मानिसको निम्ति चाहिँ युगेसिलको बत्ती सधैँ अन गरिराख्नुपर्छ भनेको छ, बालिराख्नुपर्छ भनेको छ होइन। अनि खिचुक्सा फाङ्गेसा कुन छोरो टेलिभिजन फातो थेमिदा भनेको छ। खिचुक्साको कोठामा चाहिँ ठुलो स्वरले टिभी हेरे पनि हुन्छ भनेको छ। टिभी हेर्नु कहाँ भन्ने ठुलो स्वरले पाइँदैन नि त। युगेसिरेछ नोजुन सिगाने सेताक्सिल साइङ आम्दा खिचुक्सामा चाहिँ ढिलो समयमा सेताक्सिल चाहिँ प्रयोग गर्नुपर्दछ। ढिलो समय चाँडो भनेको छ, ढिलो समयमा गर्न हुँदैन भनेको छ। सही उत्तर 1 नम्बर भयो है। अब 19मा जाउँ। थाम सल्मेङ्गे आलमाजुन अवै भनेको छ है शब्द पनि हेर्नुहोस्। अब सारामदोरी मानिसहरू उम्सिकुल सास खाना किनेर मकलसु इद्रोक भनेको छ खान सक्ने उनेङ देनु सञ्चालन भएको छाङसुरुल खारिखिमिदा भनेको छ। ठाउँलाई खारिखिदा भनेको चाहिँ औल्याउनु, औल्याउनु यसरी औँलाले ऊ त्यो मोबाइल हो भन्दा पनि हुन्छ। यस्तो खारिखिदा भनेको है, कसरी देखाउने यस्तो औँलाले हुन्छ नि, खास खारिखिदा भनेको त राम्रो जनाउने हो भनेर भनेको छ। मानिसहरू खाना किनेर खान सकिने सञ्चालन भएको ठाउँलाई औँल्याइन्छ, देखाइन्छ भनेर भनेको छ। अब यो उच्छेको भनेको हुलाक बुझ्नुहुन्छ, लेखिदिनु मैले। खङ्गुन भनेको पार्क, सजाउँ भनेको पुस्तक पसल र सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट, यही त भयो खाना खाने छ। अब हेर्नुहोस् बिचमा, अब यो पनि अवैनी हो है शब्दावली। नोङज्याङमुल भनेको छ कृषि बोट बिरुवा, अनि नोङयाकुल पुरीगना कृषि औषधिलाई छर्ने वा अब साल्पो हाल्नु, साल्पो हाल्दा स्प्रे गर्ने है। अब कृषि अब बोट बिरुवामा चाहिँ अब कृषि बोट बिरुवामा चाहिँ कृषि औषधि छर्ने वा स्प्रे गर्ने, स्प्रे गर्दाखेरि सायङ हानुन भन्ने छ है प्रयोग गर्ने। खिगे तोनुन थोगु हिँड्दा मेसिन, फेरि थोगु भनेको चाहिँ औजार हो, मेसिन औजार हो भनेर भनेको छ। अब यहाँ के भन्यो भन्दाखेरि कृषि औषधि छर्ने वा स्प्रे गर्दा हो, स्प्रे गर्ने एउटा मेसिन वा औजार हो भनेर भनेको। अब यो के हो त? मूल पुरेके भनेको हजारी, हजारी हजारी भनेको जो हजारवटा पाल भएको हुन्छ नि, सानो सानो बोट बिरुवालाई यसरी खनेर पानी हालेर अनि फुर्र जान्छ नि हजारी, त्यो भयो।
एयर कम्प्रेसर भने एयर कम्प्रेसर, तपाईँको मोटरसाइकलमा हिँड्नुहुन्छ भने त हावा भर्नुपर्छ नि त, हावा भर्दाखेरि चाहिँ त्यो कम्प्रेसरले हावा दिएर भर्छ नि त होइन। मोटरसाइकलले धुनु पऱ्यो भने त्यो एयर कम्प्रेसरबाटै त्यो पानी जोइन गरेर हुन्छ नि, फुर्र फाल्ने त हो नि, यो भयो। अनि नोङ्याक खुनमुगी भने चाहिँ यही हो, कृषि औषधि छर्ने मेसिन, कृषि औषधि छर्ने मेसिन। अनि छङसुकी भनेको भ्याक्युम क्लिनर, सफा गर्ने मेसिन, सफा गर्ने मेसिन। भनेपछि यो के भयो त भन्दा कृषि औषधि पनि छर्ने, बोट बिरुवामा, कृषि बोट बिरुवामा औषधि छर्ने वा चाहिँ स्प्रे गर्ने एउटा मेसिन हो अथवा औजार हो भनेपछि के भयो त कृषि औषधि छर्ने मेसिन भयो। बुझ्नुभयो? ल 20 नम्बर मैले लिस्टिङ पनि फेरि अर्को पार्टमा म राखिदिनेछु। हजुरहरूले प्राय गरेर है सोमबार त्यसपछि बुधबार तपाईँ चाहिँ यो गर्न सक्नुहुन्छ फेसबुकबाट। अनि त्यसपछि यसको फिडब्याक पनि पाउनुहुन्छ, चाँडै नै पाउनुहुन्छ, शुक्रबार पाउनुहुन्छ फिडब्याक, अर्को चाहिँ बुधबारतिर पाउनुहुन्छ फिडब्याक। यसरी अब जस्तो आज सपोज चाहिँ आज तपाईँले इक्जाम गर्नुभयो भने म चाहिँ भोलि या पर्सिपल्ट चाहिँ एक दिन ग्याप राखिदिन्छु, दोस्रो दिन चाहिँ अथवा तेस्रो दिन चाहिँ म फिडब्याक दिन्छु, लिस्टिङ पनि दिन्छु, पहिला पनि राखेको छु। लिस्टिङ चाहिँ तपाईँलाई मैले फिडब्याक र लिस्टिङ सँगै बजाएर दिन्छु। रिडिङको चाहिँ पहिला क्वेसन गर्नु, त्यसपछि पछि फिडब्याक दिन्छु। यहाँहरूले कमेन्ट गर्दै गर्नुहोला, माया गरिरहनु भएको छ। हामी 2K नजिक जाँदैछौँ। जो जो नयाँ हुन्छ उहाँले टुक्क सब्सक्राइब गर्नुहोला है। आजलाई 감사합니다।